एक प्लेट मोमो फ्री। ल भैरव मन्दिरमा त म त कहिले पनि आएको छुइनँ हौ, बिहानै त पूजा गर्न त सङ्कटकाल भैरव सङ्कटामा, यो सङ्कटामा म त कहिले आएको छैन हौ साँच्चै भनेको। अरू बेला त ठिकै हुँदो रहेछ नि त। भैरव मन्दिर हेर त्यसलाई कस्तो उयो खानु खोज्दैछ। राधा कान्छी मेरो पालो जान्छु त्यहाँबाट अनि
ल जा त मुना जानु, ऊ त्यहाँ टिका लगाउँछु, ऊ त्यहाँ कालो टिका लगाइदिन्छु। होइन लगाइदिनुहुन्छ त्यहाँ उसमा। भन्यो भने नि यसले लगाउन, यसले दाहिने हातको यसले लगाऊ। आज म शनिबार पनि छ, खाए पनि जाउँ न। हजुर हो त लाइनमा बस्छ नि। यहाँ आउनु न, यहाँ हो, यहाँ आउनु न। हो त्यहाँ मुना लायो। यता दाहिने घुमेर जाने, यता हिँड्नु।
साडी म दिदीलाई साडी देखाउन जाँदैछु है। यो चाहिँ हाम्रो तिजको साडी, सबैले अरू अरू कलर लाउँछ, हामीले चाहिँ यो ग्रिन कलर र रेड कलरको साडी किनेर ल्याएको छु। यो एउटा चाहिँ पेटीकोट, यो चाहिँ हाम्रो सरप्राइज गिफ्ट, यो चाहिँ बुहारीको तर्फबाट हाम्रो सरप्राइज गिफ्ट हो। दिदी तपाईँलाई साडी कस्तो लाग्छ? ए
यो सेम मनुको पसलको जस्तै ल्याएछ।
हो, पेटीकोट त्यो,
ठिकै छ, अहिले आएको यस्तै, अहिले आएको यस्तै
पेटीकोट त्यो। तपाईँ र मेरो त फल्स हाल्नु लगिसक्यो रत्ना दिदीको, सबै सात र एउटै खाले ल्याएको।
एउटै खाले हो।
ए निर्मलाले मन पर्यो पेटीकोट।
अहिले
फल्स तपाईँ र मेरो त फल्स हाल्नु 550 लियो दिदी, सस्तो कि महँगो यहाँ तल।
कसले महँगो न महँगो
अनि भोलि इमर्जेन्सीमा भनेर हो के ल्यायो त्यत्रो महँगो गर्यो
उयो। ए
अम्बो, मलाई किन यति धेरै पैसा?
माइजूले।
त्यत्रो पैसा, त्यति धेरै?
होइन 5-5 हजार भाग्नु परेको थिएन अनुष्का र शालिकाको लागि 12 पास गरेकोले।
ए
अनि फेरि दिपा चाहिँ भने, अनि दिपा तिनजना 5-5 हजार 15,000 दियो भने, अनि पुग्दा त पुगेन, अनि 4-4 हजार दिएको तिनीहरूलाई
Thank you माइजू,
A
माइजूले 5-5 हजार। तिमीहरू दुईजनाको मात्रै थियो पहिले त, तिमीहरू र अनुष्काको लागि मात्रै थियो। अनि दिपा नि छ त, दिपाले त अनि केही पास त गरेको छैन। हिजो अस्ति भर्खर त्यसको सेकेन्ड इयरको रिजल्ट आएको पास भएको छ भनिदिएको थियो।
ब्याचलर दिँदैछ अझै परेले झन् छ नि पर दिपानी।
My God, यति धेरै पैसा, मलाई यति भए नि पुग्थ्यो, तपाईँले यति धेरै दिनुभयो।
यति होइन
Thank you very much, not expected.
ल ल माइजूलाई के भन्ने?
Thank you for the surprise.
Surprise, यता हामीलाई सरप्राइज।
साडी त नयाँ आएछ।
आमामामा
मेरो माइजूले दिनुभएको 4000बाट 2000 मम्मीलाई खर्च।
मम्मीलाई खर्च, यो तिज खर्च छोरीले दिइहाल्यो नि, तिज खर्च मलाई त दिन्छ कि दिँदैन, म नि माग्नु पर्ने।
छोरीले
ल है अनुष्का यहाँ दिइसक्यो, मलाई पनि दिनुपर्छ है। यो रत्ना दिदीको साडी राम्रै छ।
मलाई नदेखाउनु।
अस्का एकछिन मार्दा त्यो। ल ल अनि गर्न फेरि।
वाउ, मलाई हो, मलाई हो।
हो कसले हो भन् त?
वाउ,
केही नै हुँदैन त्यतिले, मलाई दे न।
ए 4000 मात्रै छ त,
अनि त्यहाँभन्दा कति हुनु?
4000 मात्रै छ त।
त्यो उता सार्दा कति हुनु त त्यहाँबाट? होइन उता सार भनेको। ए अझ लाइट आएन।
1 2 3 4
मलाई 2000 दे अब।
9
आमामा कस्तो टाइपको रहेछ?
नो
दे न, शालिका दिदीले दिइसक्यो मलाई 2000, उसले मम्मीलाई दे।
4000 दिनुभयो।
शालिका दिदीलाई पनि 4000, तँलाई पनि 4000, दिपा दिदीलाई पनि 4000 हो। दिपा दिदीलाई त अब उयो भनेकै छैन, 4-4 हजार हो के? कसले दिएको हो भन्न पहिले।
माइजूले, मेरो प्यारी माइजू जहाँ उहाँ चाहिँ जापानमा हुनुहुन्छ, उहाँले चाहिँ मेरो प्लस टूमा राम्रो मार्क्स लिएर ग्रेजुएट भएकोले चाहिँ मलाई माइजूले यो मनी दिनुभएको हो। र धेरै धेरै thank you मेरो माइजूलाई। मेरो माइजूले सधैँ माया गर्नुहुन्छ यो भान्जीहरूलाई।
अनि
thank you माइजू।
त्यति मात्रै हो?
पछि म ठुलो भएर कमाएर योभन्दा बढी दिनेछु तपाईँलाई। तपाईँले मलाई अहिले 4000 रुपियाँ दिनुभएको छ, म तपाईँलाई पछि 4 लाख दिनेछु।
4000को 4 लाख हो?
हजुर। अब फेरि मेरो नर्सिङमा नाम निस्क्यो भने उहाँले फेरि मलाई 10,000 दिनुहुन्छ। धेरै धेरै धन्यवाद।
10,000 10 लाख दिन्छु भनिरहेछ।
फेरि 10 लाख दिनुहुन्छ भन्नुभएको छ, तर मलाई 10 करोड चाहिएको छ, तर पनि 10 लाखले म काम चलाउँछु। Thank you.
अब 2000 दे मलाई
2000 रुपियाँ तपाईँले दिने हो?
भोलि। अनि तैँले
1000 दिन्छु ल।
चुप लाग, ठुलो मम्मीले त 2000 दिइसक्यो शालिकाले।
अनि सालिका दिदीसँग छ नि त, उहाँको बाबाले पठाउनु छ, मसँग छैन, मसँग त छैन।
मलाई त 1000 मात्रै दियो दिदी, हेर्नु न, 1000 मात्रै दियो दिदी मलाई।
किनकि गाइज म भन्छु हेर्नु, किनकि सालिका दिदीको बाबाले उहाँलाई पठाइदिनु भएको छैन। अब बाबाले पठाइदिनु भएको छ, उहाँको खर्च हुन्छ होइन। अब मेरो त खर्च नि हुन नि त होइन, मेरो त न बाबा पनि पठाउनुहुन्छ, मेरो बाबा यहीँ हुनुहुन्छ कसैको लागि, त्यही भएर मेरो पकेट मनी सकेट मनी केही हुँदैन। त्यही भएर माइजूले पठाइदिनु भएको छ, यति म राख्नेछु जतन गरेर। मैले मम्मीलाई 1000 रुपियाँ दिएँ, यसमै चित्त बुझाउनु। Thank you.
यो 1000 चाहिँ मेरो हो।
हजुर तपाईँको लग्नुहुन्छ
thank you. अनि मैले मागेर मात्रै दियो।
मागेर होइन, मैले तपाईँ पहिला दिनु लागेको थिएँ, तर तपाईँले हल्का नाराज गर्नुपर्छ, त्यही भएर।
अनि ठुलो मम्मीले त नमागी दियो के, अनि दिपाले शालिकाले नमागिकन दियो नि त, मम्मीसँग पैसा छैन भनेर नमागिदियो, तैँले त मागेर मात्रै दियो मलाई।
हेर्नु, तपाईँ र मेरो एउटै गुण छ हेर्नुहोस् गाइजहरू, म र मम्मी एउटै टाइपको छौँ कि, एउटै हेबिटको। किनकि मम्मीलाई पनि, मम्मी पनि नाटक गर्नुहुन्छ, म नाटक गर्छु।
अनि मैले नाटक गरेर माग्नु पऱ्यो।
नाटक गरेर माग्नु परिहाल्छ नि, अब अरू जस्तै हामी बुझेर दिनु होइन।
ल ल चेस गरिदिउँ। अनि यसो गर्न, यसो यताको हातबाट। Thank you.
Thank you.
अनि अझ हामीलाई त के के छ अरे माइजूको तर्फबाट?
माइजूको तर्फबाट अझै मेरो बर्थडेमा नि छ सरप्राइजहरू प्लान गर्नुभएको, मलाई लागिरहेछ उहाँले एकदम ठुलो प्लान सरप्राइज गर्नु।
ओ चुप लाग, हाम्रो लागि हो भनेको त हामीहरूको लागि।
उहाँहरूको लागि चाहिँ माइजूले 5जना दिदीबहिनीको लागि नै साडी किनिदिनु भएको छ, जुन चाहिँ उहाँहरूले तिजमा लगाउनुहुन्छ। एकदम राम्रो साडी छ, हजुरहरूले पनि किन्न सक्नुहुन्छ एकदम राम्रो प्राइसमा, अफोर्डेबल प्राइसमा। अनि मेरो मम्मीले चाहिँ त्यो साडीले एकदम राम्रो देख्छ।
पिङ्कमा छ त साडी, त्यही छ अब।
खतरा इन्टरभ्यू भएको थियो हाम्रो है।
हाम्रो खतरा इन्टरभ्यू हुँदैछ, म बल्ल बल्ल बोल्नु थालेको थिएँ, ड्याडी आएर कराउनु भयो, त्यही भएर बन्द गरेको छु मैले।
कराई। ल बाई।
भरेतिर बाई बाई।
दिपा ल
Okay, everyone. 1, 2, 3, start.
उठेर गर्न,
Happy birthday.
थाप न अब।
मान्छेलाई
ल फेरि गर, फेरि गर, ल फेरि गर, फेरि गर न, फेरि गर, फेरि गर, फेरि गर न, उठेर गर न हौ।
ए
के ए
कसले दिएको?
भन, कसले दिएको कुरा सुनिरहेको लागि हामीले सुनिन।
ए माइजूले।
ल माइजूलाई के भन्छ त?
धेरै धेरै धन्यवाद, thank you. अब के भन्नु?
तिमीहरूलाई 5-5 हजार दिने भनेको थियो, पैसा नपुगेर मैले त्यति मात्रै दिएको।
ओए यहाँ के भनिस्?
म त भनिसकेँ अगाडि।
के thank you, अब के भन्नु, धेरै धेरै धन्यवाद, thank you. अनि के भन्नु? ओइ के भन्नु?
के भन्नु अन, अबै धन्यवाद, दुःख गरेर दिइरहेछ, पठाइदिनु भएको छ,
एकछिन न,
Are you comedy me?
धेरै धेरै धन्यवाद। तपाईँ पनि खानु राम्ररी खानु होला।
यसको ऋण चाहिँ म पछि तपाईँलाई यसको डबल बनाएर तिर्छु होइन।
ए हो, डब्बल पो बनाउने? कति वर्षपछि डब्बल हुन्छ भन् त?
अबको 2-3 वर्षपछि डबल बनाएर,
2-3 वर्षमा दिइहाल्ने?
2-3 वर्षपछि,
2-3 वर्षमा दियो भने त ठिकै हो त। ओए त कति वर्षमा दिन्छस्?
10 वर्ष, 10 वर्ष,
10 वर्षमा त माइक त बुढी हुन्छ होला त।
बुढीमा त खानुपर्छ नि।
2-3 वर्षपछि डबल बनाएर दिन्छु माइजूलाई। यति दुःख गरेर हामीलाई पढाइदिनु भएको छ भान्जी।
सोधौँ सोधौँ। रत्न पार्क, रत्न पार्क। आज चाहिँ हामी तिजको सपिङ गर्नलाई आउँदैछु है। रत्न पार्क जमर। तँलाई नि पर्खेन भनेको। ओ त्यहाँनिर ठुलो यो झन्डालाई खिचेको क्या, ठुलो रहेछ नि त यो झन्डा। के को छेउमा छ?
रानी पोखरीको छेउमा।
रानी पोखरीको छेउमा? अनि नजिकै छ त रानी पोखरी त अलिक माथि होइन? ठुलो झन्डा रहेछ यहाँनिर, फरफर फरफर फरफरिरहेछ। आज सपिङ गर्न खतरा जाँदैछ मोटीहरू। म नानी हेर्दा हेर्दा मोटी भइसकी।
मोटी भइसक्यो नि।
अनि उसले त यो बजारैभरि खोज्दा पनि पाइन अरे त लाउने लुगा त।
स्याउ चाहिँ मानेन।
अनि उता मोटो न मोटो, के अरे मोटो मोटो माथि ठुलो टङ्ग्र
लास्टमा उसले
हाइट पनि उत्तिकै छ फेरि।
मोटो पनि उत्तिकै मोटो सँगसँगै हाइट पनि कत्रो छ त त्यो।
55 सेती 45 मात्रै लानु भन्यो।
हाँडी दही खानु
उसले चाहिँ पक्कै पाएन क्या।
रानी पोखरी, रत्न पार्क, हिँड अगाडि। यहीँबाट सिधै जाने हो र?
किनमेल गर्ने मान्छे छ आमामा, तिस लागेर ल है, तिस लागेर मसरीसँगै किन्नुपर्छ।
आयो होलसेलमा यतै।
यहाँ खतरा साडी बोकेको छ यहाँनिर।
ए तिज आयो तिज।
राम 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 राम। ल दुई जोडी 150, दुई जोडी 150 भने त महँगै पऱ्यो होला नि त हौ। हो
75 रुपियाँ जोडी।
अँ
75 होइन जोडीको।
खिच्नु पर्ने नि त। यस्तो यस्तो खतरा सार सामानहरू छन्, भाँडाकुँडाहरू यति धेरै। ल कता गयो केटीहरू? आमामामा, मलाई त डर लाग्यो, मलाई डर पो लाग्यो है बोलाएको सुनेर। कता कस्तो राम्रो राम्रो देखेको नि। राम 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 राम। के हो?
खोइ यसले जुत्ता हेर्ने भनेको
अनि काठमाडौँ मलको अगाडि त आइहाल्छ नि त नि। खुर्सानी, पिन्डालु, पिँडालु बिचरा बोजूले कहाँबाट ल्याएको होला। अब हाम्रो पनि खिच्दैछ।
पिन्डालु भनेको दुईटा साडी बोकेर हिँड्यो। आमामामा, साडीवालासँग बाजीवरी पनि।
साडीवालासँग बाँधेर सातवटा साडी बोक्यो नि त।
ला खोइ तेरो त के पो आयो हेर्न त। यो चाहिँ असन बजारको चाहिँ के भन्छ, पोते सिलाउने ठाउँ, बुन्ने ठाउँ।
यता पनि निस्किँदैन कान्छी।
किन निस्किनु यता बसन्तपुर निस्क्यौँ न, बसन्तपुर निस्केर जाने नि। ए माथिल्लोपट्टिबाट बसन्तपुर घुमेर जाऊँ न, आउँछ। त्यता त होइन, बसन्तपुर यता माथिबाट गएपछि पुग्छ।
ए लु हिँड्न त।
हो यता
मलाई त यो चोक त थाहा छैन।
मलाई थाहा छ नि, हिँड्न।
लु लु आइज आइज न।
अस्ति हामीले गुरुङ ड्रेस यहाँ किनेको, ओ यहाँ माथि किनेको। पछ्यौरा किन्यो यहाँ अलि पर के अरे 500 500 500 500 500 500 500। ओइ 500मा उ त्यो राम्रै हो क्या, उ त्यो उयो
खै ए लु 500 अरे, त्यो नानीलाई किनिदिनु पर्छ होला हौ।
होइन, उयो मान्छेले लाउने पो भनेको,
हामीले लाउनेहरू 500 राम्रो छ।
उयो भनेको मैले उयो।
हेर्नु हेर्नु हेर्नु। खै खै कुन चाहिँ कुन चाहिँ?
अस्ति यतै किनेको तलेजु उयो भन्छ होला, एकचोटि मात्रै खोल्छ नि।
बसन्तपुर। ए यो मन्दिर म त कहिले त आएको छैन।
तलेजु दसैँमा दिने, दसैँमा चाहिँ यही होला, यही हो क्या। वर्षमा एकचोटि मात्रै खोल्छ अरे, अरू बेला कहिले त खोल्दैन।
हो, मलाई थाहा छैन है, मलाई त थाहा छैन है त्यो तलेजु मन्दिर।
यता माथिबाट आइज मैले के अनि त्यही भएर अनि
तलेजु मन्दिर
यसको त जाने भयो नि, बन्द हुन्छ, सधैँ बन्द हुन्छ, एकचोटि मात्रै खोल्छ। अरू त सबै
गोइङ टु के अरे बसन्तपुर।
यहाँ हेर्न ओखल हेर,
आमा पहिलेको ओखली होला नि, ओखली।
भैरवताल, भैरवताल,
आमा यही मन्दिर त धेरै भिड पो हुन्छ त कान्छी। काठमाडौँ मलदेखिको भित्र छिरेर आउने भैरव मन्दिर यही हो? त्यो मलदेखि भित्र छिरेर आउने। ए
भैरवताल भनेको यही त हो।
खतरा छ।
अस्ति हामी त्यहीँ पस्यो, 50-50 तिरेर विवेकमा उनीहरू चाहिँ उता गएछ, हामी चाहिँ
बसन्तपुर टेम्पल। बसन्तपुर चाहिँ आज शनिबार चाहिँ यस्तो धेरै भिडभाड रहेछ है।
अस्ति हामी ऊ त्यो थुप्रो बस्यो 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 अनि
लिएर त्यतै
अहिले त त्यो मन्दिरको त्यो टुप्पामा सबै झार पलाएछ नि कान्छी, हेर्नु त। आमा गोड्दा पनि रहेछ बिचरा, हेर्नु नि।
झारपात चाहिँ नि अस्ति त यहाँनिर कति लाग्थ्यो जात्रा थियो मजा।
अँ
ऊ यहाँनिर 50 रुपियाँ काट्ने है, अनि पस्ने, अनि त्यो भित्र सबै घुम्न पाउँछ।
ए यो भित्र हो?
यहाँदेखिको भित्र उतैसम्म जानु पाउँछ, अनि निस्किँदा ऊ उता निस्किने।
अँ
अनि
यहाँ ए 50 रुपियाँ काटेर जाने हो र?
नजाने, म त कतिचोटि दुईचोटि घुमिसक्यो।
हामी चाहिँ आएको छैन, मुना जाने हो र? पछि घुमौँ ल। के छ त्यहाँ कान्छी अनि?
त्यहाँ चाहिँ त्यही पहिला पहिलाको राणाकालको के त्यो उयोहरू जस्तै
ए कस्तो राम्रो हेर्न कान्छी यहाँ बसेको।
पहिला पहिलाको
अस्ति हामी यहाँ बस्यो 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 अनि
अँ
घुम्ने भनेको यहीँ त हो। यहाँ चाहिँ ठुलो उयो छ, यो भित्र चाहिँ हल ठुलो झुम्मरहरू भएको, त्यहाँबाट झरेर चाहिँ अनि भित्रभित्र जाने पोखरीहरू छ।
ठुलो हल अनि झुम्मर भएको। ए भित्र?
अनि त्यसमाथि त्यो पहिला पहिला राजाको पालोहरूको छ कि पैसा, पहिला पहिलाको पैसाहरू
ए आमामा अँ
पहिला पहिलाको मान्छेहरू जनता गरेकोहरू उयो गरेहरू सबै छ।
कस्तो शान्त रहेछ त यो भित्र छिरेपछि त, केही नथाहा पाउने नि।
थापेको
ए त्यहाँ कहिले कहिले जाउँ है, आइज आइज पानी खानु यता। अब टन्नै बजिसक्यो। यहाँ चाहिँ पेन्टिङ हुने कार्यक्रम हुँदैछ, अझ यहाँ कलर लाग्दैछ। अनि एकछिन त लुगामा बाज्दा साडीमा बाज्दा ओर्दा रात त परिगयो नि। बाबुकोमा कति बाज्नु पर्ने हो, बाज्दा ओर्दा टाइम त यस्तै हो। प्यान्ट योहरू सबै सेल।
सबै 500मा हो यो।
यो
500मा कि लौ।
हेर हेर मुना हेर, म साँच्चै नै यहाँ त सस्तो पाउँछ।
यहाँ चाहिँ सबै यस्तो लेखेको रहेछ है। यहाँनिर चाहिँ
यहाँ आउने मान्छेहरूले नै लेख्छ होला कि।
आउने मान्छे, यहाँ आउने मान्छे जतिले चाहिँ यहाँ साइन गरेर जाँदो रहेछ। हामीले नि साइन गरिदिउँ न त। राम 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 हेर्नु
ओ यहाँ नजान्ने मान्छेले रमिला लेखेको छ हौ त्यहाँ, रमिला तामाङ लेखेको छ हौ त्यहाँ।
हो, खाने जति लेखेको क्या।
औ यहाँ हेर्नु, रमिला होइन शर्मिला कि
मुना नि लेख, मुना पनि लेखिराख।
उसलाई माया गरेपछि के उसँग के हो खोइ के हो काँडाको पनि
2081 साल भएको कहाँको पनि कदर गर्न जान्नुपर्छ।
गर्न जान्नुपर्छ,
खुल्ला माया गरेपछि
आदर गर्नु जान्नुपर्छ। यो के हो
यो सम्झिने मन छ म बिर्सु कसरी। यहाँ चाहिँ ऊ दुनियाँ कुरा पनि देखाएको रहेछ। अनुप्राय अनि I love you.
कुन चाहिँ छ
यो जतिजना खाने मान्छेहरूले चाहिँ यो साइन गरिराखेको छ।
यो फोन नगर्नेहरू
2081 साल 5 महिना 15 गते हो आज। लु मुना लेखिराख।
पानी दिनु
3 प्लेट मोमो, 3 प्लेट मोमो लिँदा 1 प्लेट मोमो फ्री। यो चाहिँ यसले पत्ता लगाएको। 3 प्लेट मोमो किन्दा 1 प्लेट बफको फ्री,
भन्ने त खायो नि फेरि हो।
चिकनको फ्री। ल
मेरो त्यहाँदेखि अमिलोले झोल
बफ खाने एकजना पऱ्यो, चिकन खाने दुईजना पऱ्यो।
ल साथीहरू पनि यहाँ आउनु होला। 3 प्लेट खाँदा 1 प्लेट फ्री। साथीहरू पनि यहाँनिर बसन्तपुर जाने बाटैमा एक तला माथि होइन। ल
तलै छ भुइँमा हुँदैन।
आजको झोल चाहिँ अलि पातलो रहेछ, अचार चाहिँ अलि पातलो रहेछ।
अलि पातलो होइन,
3 प्लेट खाँदा 1 प्लेट फ्री भयो भन्दैमा झोल पातलो भयो साथीहरू।
अलि बाक्लो हुन्थ्यो।
अलि बाक्लो हुनुपर्ने। एउटा खाँदैछ है त्यहाँनिर चिकन मोमो। ल यो 3 प्लेट मोमो, 3 प्लेट खाँदा 1 प्लेट फ्री भयो। अन्त हामीले चाहिँ नसकेर यत्रो धेरै धेर भयो, धेर भयो, यहाँ सबभन्दा धेर भयो यहाँ खानै नसक्ने भयो नि त। अब यो चाहिँ प्याकिङ गरेर लानुपर्ने।
नसकेर फेरि चाउमिन नसकेर मोमो खानु नसकेर चाउमिन चाहिँ खानु सक्ने भयो।
अँ।